एनिमेमै जिन्दगी बित्ने भयो यार। लाइभ एक्सन त हेर्न मजा पनि लाग्न छोड्यो आजकल त। एउटा के अरे लास्ट अफ असको उ चढाएको त्यही पनि एउटा एपिसोड 1 हेरेको, 2 हेरेको छैन। अनि विल्स अफ टाइमको पनि हेर्नु पाएन एनिमे। सो आज चाहिँ दुईवटा एनिमे हेरेको होइन, एउटा मात्र कुरा गरौँ न। फायर फोर्स भन्ने हेरेको होइन। त्यो चाहिँ कस्तो दुनियाँ भनेपछि अब उही त हो सनन, टिपिकल सनन होइन। कस्तो छ, एउटा वर्ल्ड छ जसमा मान्छेहरू मतलब एक्कासी आगो जस्तो त्यो भन्छ त घोस्ट राइडर टाइपको उसमा परिणत हुन्छ होइन। अनि त्यसपछि त्यो जिन्दगीभर मर्दै नमर्ने कि त्यस्तै रहिरहने। सो तिनीहरूलाई मार्नको लागि भनेर र फोर्सहरू केही मतलब सुपर नेचुरल पावर भएको मान्छेहरूमा पनि फर्स्ट सेकेन्ड थर्ड गरेर तिनीवटा जेनेरेसन छ होइन। तिनीहरूमा पनि सेम टाइपको पावर के, आगोकै मतलब फायरसँगै खेल्न सक्ने पावर। अनि फर्स्टको जेनेरेसनको खासै राम्रोसँग म बुझेन होइन। अनि सेकेन्ड र थर्ड चाहिँ, सेकेन्डको चाहिँ फायरलाई कन्ट्रोल गर्न सक्ने, अनि थर्ड जेनेरेसन चाहिँ आफै फायर मतलब आफै उ गर्न सक्ने, उत्पादन गर्न सक्ने भनौँ न। अनि त्यो टाइपको हुन्छ होइन तिनवटा जेनेरेसन। अनि तिनीहरूलाई मिलाएर फायर फोर्स भन्ने एउटा टिम जस्तो अलग अलग 8वटा फर्मेसन गराएको छ होइन। 1 2 3 4 गरेर 8वटामा अब मान्छेहरू अनुसार त्यो बनाएर अनि जति पनि त्यो मान्छेहरू चेन्ज हुन्छ तिनीहरूलाई अब मार्नको लागि भनौँ न, अब तिनीहरू कहिले नमर्ने भएको कारणले गर्दा अब तिनीहरू आगो लगाउने यताउता गर्ने गर्छन् नि त, त्यो आफ्नो माइन्डमा हुँदैनन् कि सबै बिर्सिने खालमाको। त्यही भएर तिनीहरूलाई चेन्ज गर्नको लागि भनेर र त्यो गरिरहेछ, तिनीहरू बनिरहन्छ टिम होइन। अनि यो मध्येको हाम्रो एउटा मेन जो हिरो छ, अब त्यही त हो, एउटा बेसिक पहिला स्ट्रक्चर मतलब ओल्ड बिल्डिङ गऱ्यो, त्यसपछि त्यहाँनिर एउटा क्यारेक्टर समात्यो, अनि त्यो क्यारेक्टरको स्टोरी अब सबै स्टोरीमा हुने त्यही नै हो होइन। सननको त झन् के कुरा गर्नु र। सो यसमा जो छ हाम्रो क्यारेक्टर मेन, त्यो चाहिँ सिमरा टाइप मतलब त्यस्तै छ कि नाम अचम्मको छ, सिमरा नै हो होइन। अनि त्यसको चाहिँ कस्तो हुन्छ, सानै हुँदा फ्यामिलीमा अब भनौँ त्यही उसको कारणले गर्दा त्यसको भाइ र त्यसको आमा मरेको हुन्छ क्या होइन। त्यस्तै आगो लागेर र जलेर मरेको हुन्छ। त्यही बेलामा त्यसलाई चाहिँ थर्ड जेनेरेसनको पावर मिलेको हुन्छ। अनि त्यही पावरको लागि अब त्यही पावर लिएर र अब स्टार्टिङमै त्यो फायर फोर्स जोइन गर्नको लागि भनेर र गइरहेको हुन्छ होइन। अनि एउटा एक्सन सिनबाट सुरु हुन्छ। अनि त्यसको ब्याक स्टोरी अब त्यही हो। त्यसपछि जति पनि त्यहाँ क्यारेक्टरहरू छ तिनीहरूको इन्ट्रोड्युस गर्ने, अनि तिनीहरूसँग ब्याक स्टोरी त्यसैको, अनि मेन क्यारेक्टरको ब्याक स्टोरी, त्यही सब कुराहरू छ होइन। है अरूभन्दा पनि मलाई त्यहाँ एउटा आर्थर भन्ने, आर्थरै हो क्या, आर्थर समथिङ त्यस्तै छ होइन। नेमहरू त के हो के हो यार, म याद पनि हुँदैन, त्यो प्रोनाउन्स गर्न पनि आउँदैन राम्रोसँग। अनि त्यो आर्थर छ होइन, त्यसको त्यो सेम पावर होइन, थर्ड जेनेरेसनको सेम पावर हो त्यो चाहिँ। तर यस्तो कमेडी गर्छ नि त्यसले, मतलब जानेर होइन कि नजानिकन नाइट बन्ने भन्ने हुन्छ त्यसको इच्छा होइन। नाइट मतलब नाइट हो, अब कसरी बताउनु, सैनिक टाइपको भनौँ न, सेना टाइपको नाइट मतलब राजा विराजको पालामा त्यो नाइटहरू अलग्गै ऊ हुन्थ्यो कि, हो त्यस्तो नाइट बन्ने हुन्छ होइन। अनि त्यो नाइटै बनिरहेको छ, एउटा तरबार लिएर र अब नाइटै बनिरहेको छ, त्यो फायर फोर्समा छ तर नाइटै बनिरहेको छ। हर चिजमा यस्तो कमेडी गर्छ त्यसले, बेस्ट क्यारेक्टर त्यो लागेको। अनि अर्को चाहिँ एउटा केटी छ होइन, त्यसको नाम चाहिँ जापानिज नाम हो, समथिङ समथिङ छ। अनि त्यसको नाम जो के अरे त्यसको छ कपडा खोल्ने, मतलब जे गरिरहेछ होइन, यताबाट उता आयो ठक्कर खाएर लड्यो, कपडा खोलेछ, मतलब अजिब हुन्छ कि एउटा भिलेनसँग त्यसको फाइट छ होइन, मतलब बहुत पावरफुल भिलेन होइन। अनि एउटा एपिसोड पुरै सिँगै एपिसोड तिनीहरू दुईजनाको उसमा छ क्या। अनि बहुत पावर अप गर्छ होइन, अनि लड्न आउँछ त्योसँग, अनि लड्दा लड्दै त्यो बिचमा केही हुन्छ, त्यो गिर्छ, त्यसको कपडा खोलिन्छ, अब त्यो देखेर त्यो हार्छ के हर पटक त्यस्तै। अनि के भन्छ ब्रोथलमा जान्छ होइन, त्यहाँ गएर केटीहरूलाई नाङ्गी हेर्ने प्र्याक्टिस गर्छ, भुस हेर्ने प्र्याक्टिस गर्छ, सब प्र्याक्टिस गर्छ, तर केही गरे पनि सक्दैन कि त्यसले जित्न होइन। त्यो चाहिँ टिपिकल एपिसोड थियो। अनि कमेडी चाहिँ ठिकै छ होइन, राम्रै छ, अरू पनि ठिकै छ, एनिमेसन पनि राम्रै छ, फाइट सिनहरूमा चाहिँ अच्छा अच्छा गरेको छ। सिजन अब 3 चाहिँ भर्खर बल्ल सुरु गरेको छु म, 3वटा मात्र एपिसोड रिलिज भएको रहेछ। सिजन 1 र 2मा चाहिँ राम्रै छ होइन, एक्सनमा पनि। अर्को मलाई अलिकति उ नलागेको चाहिँ स्टोरी खासै प्रोग्रेस गरे जस्तै लाग्दैन कि। जहाँ सुरु भएको थोरै दुईवटा एपिसोड, धेरै दुईवटा सिजनमा 24-24 एपिसोड छ होइन, 48 एपिसोडमा पनि कहीँ जाँदैन कि स्टोरी, त्यो त्यहीँको त्यहीँ छ जस्तो फिलिङ आउँछ क्या। त्यो चाहिँ अलिकति उ भयो। अनि व्हाइट क्लक भन्ने भिलेन साइड भयो होइन तिनीहरू चाहिँ। अनि अब त्यो दुईवटा साइड भयो, तर जति पटक पनि लड्छ न यो साइडको कोही मर्छ, न यो साइडकोलाई कोही चोट लाग्छ, न उही साइडकोलाई, मतलब लड्छन् अनि लास्टमा छोड्छन् जान्छन्, लड्छन् छोड्छन् जान्छन्, मतलब के हो के हो यार, बुझ्नै नसक्ने टाइपको। अब इन्ट्रेस्ट त लाग्छ होइन हेर्नलाई, अब फाइटिङहरू देखाइरहेको छ, ऊ देखाइरहेको छ, तर स्टोरी प्रोग्रेस गर्दैन कि त्यति छिटो। त्यो चाहिँ अलिक दुःख लाग्यो हेर्दा। अब सिजन 3 सुरु भएछ क्या, त्यो पार्ट 1 पार्ट 2 गरेर रिलिज गर्ने हो क्या त, सिजन सिजनमा गर्ने होला क्या। त्यही भएर यो कहिले सकिने हो, कस्तो हुने हो, अलिकति प्रोग्रेस गरेको हुन्थ्यो स्टोरी। त्यो मतलब वर्ल्ड बिल्डिङमा चाहिँ अलिकति भएको छ होइन, वर्ल्ड बिल्डिङ चाहिँ भएको छ, तर स्टोरी जो हाम्रो मेन क्यारेक्टरको त्यो भएर चलेको हो त्यही थोरै अलिकति प्रोग्रेस गराएछ अनि तीको त्यहीँ अड्किरहेको छ क्या। त्यो चाहिँ अलि मजा लागेन। मतलब अलिकति फाइट एउटा त्यो 8वटा पिलर भन्ने ऊ छ होइन, त्यो हेरेपछि बल्ल बुझिन्छ। अनि त्यो पिलरहरूमा एउटा फिफ्थ पिलरमा एउटा केटी छ के, त्यसको क्यारेक्टर चाहिँ क्या देखाइदिएको कि मलाई बहुत सही लागेको होइन। मतलब इभल देखाउँछ, प्योर इभल के, जुन लेभलको त्यसलाई देखाइदिन्छ डर लाग्ने टाइपको हुन्छ होइन त्यसै। अनि अर्को एउटा यहाँ लगाउनेवाला ती पिलरहरू मतलब जति पनि छन् तिनीहरू सब त्यस्तै के। अनि त्यो पनि त्यस्तै हरामी छ। अनि यस्तो इरिटेट लाग्छ क्या, रिस उठ्छ क्या, हराम हराम उल्टा उल्टा काम गर्छन् तिनीहरू, तर केही त्यसको उजो हुँदैन क्या। त्यो चाहिँ अलि मजा लागेन, नत्र अरू चाहिँ ठिकै छ, हेर्न लायक छ। Okay, bye.